हेलो एभ्रिवान, नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। के छ, कस्तो चल्दैछ एसईईको तयारी? राम्रै भइरहेको छ होला नि है? राम्रोसँग प्र्याक्टिस गर्दै हुनुहुन्छ होला I hope. Compulsory म्याथमेटिक्सको कस्तो हुँदैछ? राम्रैसँग गरिराख्नु भएको छ होला नि है? केही प्रब्लम आयो भने हामीलाई भन्दा हुन्छ। कम्पलसरी म्याथमेटिक्स अनि अरू सब्जेक्टको चाहिँ कस्तो हुँदैछ? जस्तै अप्सनल म्याथ्स छ हाम्रो, अलिकति गाह्रो जस्तोमा गनिने optional maths, social science, Nepali, English, HPE, यिनीहरू सब्जेक्टको पनि राम्रै तयारी गर्दै हुनुहुन्छ होला I hope. राम्रोसँग तयारी गर्नुहोस्। केही प्रब्लम भयो भने चाहिँ नेपाल अनलाइन स्कुल, हाम्रो नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्दा हुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। यहाँनिर कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ इजिली है। त्यस्तो केही गाह्रो मान्नु पर्दैन, मजाले आफ्नो प्रब्लमहरू भन्दा हुन्छ। हामी तपाईँलाई लेभल अनुसारको ट्युटोरियल भिडियो बनाएर पठाइदिन्छौँ। त्यसै गरी हाम्रो चाहिँ एसईई मात्र नभएर ग्रेड 6 देखि पिएचडीसम्म सबै लेभल, सबै विषय, सबै फ्याकल्टीलाई हामीले यो सेवा प्रदान गर्ने गर्छौँ। सेवामा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई पढ्ने सरसामग्रीको रूपमा चाहिँ यो ट्युटोरियल भिडियोहरू चाहिँ हामीले बनाउने गर्छौँ र तपाईँहरूलाई प्रोभाइड गर्ने गर्छौँ। यदि तपाईँहरूसँग युट्युबसँग कनेक्टेड हुन सक्नुहुँदैन अथवा युट्युब नचल्ने ठाउँमा हुनुहुन्छ भने चाहिँ हामीहरूलाई यो नम्बरमा सम्पर्क गरेर भिडियोहरू हामी तपाईँहरूलाई चाहिँ हार्ड ड्राइभमा अथवा पेन ड्राइभमा चाहिँ प्रोभाइड गर्ने पनि गर्छौँ। हरेक जिल्लामा, 77 जिल्लामा यस्तो हाम्रो सेवा छ। र यो सेवाको कुरा अहिले गर्नुभन्दा पनि हामी सब्जेक्टतिर जान्छौँ। आज सब्जेक्टमा चाहिँ हामी के पढ्दै थियौँ? कम्पलसरी म्याथमेटिक्स हेर्दै थियौँ। कम्पलसरी म्याथमेटिक्सको के हेर्दै थियौँ भनेर भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ अल्जेब्रा भन्ने चिजलाई हेर्दै थियौँ। अल्जेब्रामा हामीले के पढ्दै थियौँ त भन्नुहुन्छ भने अल्जेब्रामा यो एचसिएफ एलसिएम भन्ने हुन्छ नि, एचसिएफ र एलसिएम भन्ने हुन्छ, हामीले यसको बारेमा हेर्दै थियौँ है। अनि मैले चाहिँ यसमा चाहिँ के गराइदिएको थिएँ भन्दा लास्ट टाइम चाहिँ फर्मुलाहरू सबै टिपाइदिएको थिएँ। त्यसै गरी फर्मुला मात्रै नभएर हामीले चाहिँ लास्ट टाइम चाहिँ दुई तिनवटा सर्ट क्वेसन पनि हेरेको थियौँ, जसमा चाहिँ हामीले फ्याक्टराइज गर्ने ट्रिक्सहरू हेरेको थियौँ। दुई तिनवटा क्वेसनमा फ्याक्टराइज कसरी गरिन्छ भनेर हेरेका थियौँ। त्यो भिडियो चाहिँ सायद यता डिस्क्रिप्सनतिर होला, त्यो कतै छ, यसो खोजेर हेर्नु होला, होइन भने हाम्रो प्लेलिस्टमा पनि पाउन सक्नुहुन्छ त्यो भिडियो चाहिँ। र अब चाहिँ हामी चाहिँ आजको विषयवस्तुतिर लाग्छौँ। आजको विषयवस्तुको कुरा गर्नु पर्दाखेरि चाहिँ म तपाईँहरूलाई आज चाहिँ यो भेरी सर्ट क्वेसन आन्सर जुन आउँछ नि एक्जाममा, HCF LCM related very short question answer, very short अन्तर्गत कस्तो क्वेसन पर्छ, खासमा यो क्वेसनै आउँछ भनेर भन्न पनि सक्दिनँ म होइन, तर हामीले यो भेरी सर्ट चाहिँ किन प्र्याक्टिस गर्छौँ भन्नुहुन्छ भने योले चाहिँ हाम्रो लङ क्वेसन एन्सर गर्नको लागि चाहिँ हल्का हल्का एक्सर्साइज वार्मअप टाइपको हो क्या। यो क्वेसन चाहिँ वार्मअप गर्छौँ है आज अलिकति, अनि हामी लङ क्वेसन एन्सरमै हेर्छौँ, किन भन्दा लङ क्वेसन एन्सरमा सबै कुराहरू सम्मिलित भएको हुन्छ। ल म चाहिँ दुईवटा तिनवटा क्वेसन, तिनवटा क्वेसन जति गरिदिन्छु भेरी सर्टको, ध्यान दिएर हेर्नु होला। कमन फ्याक्टर झिक्ने क्वेसनहरू गर्छौँ हामी, भनेको एचसिएफ भयो। एचसिएफ निकाल्नेमा चाहिँ जस्तै म एक्सप्रेसनहरू लेख्छु है त, केही गाह्रो हुँदैन, एकदम सजिलो कुरादेखि बिस्तारै बिस्तारै बढाउँदै जाउँला, केही हतार पनि छैन हामीलाई सिक्नको लागि। एक्स प्लस 5 र एक्स प्लस 6 भन्छ, एन्ड एक्स प्लस 5 र एक्स प्लस 4। ल यसबाट हामीलाई दुईवटा एक्सप्रेसनबाट चाहिँ के झिक्नुपर्ने छ? एचसिएफ झिक्नुपर्ने छ। अब एचसिएफ कसरी झिकिन्छ भन्दाखेरि सुरुमा फर्स्ट एक्सप्रेसनको फ्याक्टरहरू झिकिन्छ। फ्याक्टरहरू भनेको के हो त? फ्याक्टरहरू भनेको थाहा छ तपाईँलाई?
फ्याक्टरहरू भनेको चाहिँ यस्तो हुन्छ क्या, जस्तै हाम्रो 24 छ अरे, 24 को फ्याक्टर कति हो, के के हो भनेर भन्नुपर्दाखेरि चाहिँ फ्याक्टरहरू भनेको यस्तो चिज हो, यस्तो नम्बरहरू जुनले मिलेर चाहिँ यो नम्बर बनेको हुन्छ, जुनको मल्टिप्लिकेसनले गर्दाखेरि चाहिँ यो नम्बर बनेको हुन्छ। जस्तै 24 बन्नको लागि के के हुनुपर्छ, के के हुनुपर्छ त? 2 हुनुपर्छ, अनि अर्को पनि 2 हुनुपर्छ, त्यसै गरी अर्को पनि 2 हुनुपर्छ, अनि यसलाई चाहिँ 3 हुनुपर्छ। यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि 24 बन्नको लागि 2 टाइम्स 2 हुनुपर्छ। 2 टाइम्स 2 हुँदाखेरि कति हुन्छ भन्नुहोस् त? 4। अनि त्यसमा पनि अझै टाइम्स 2 गऱ्यो भने 8, अझै त्यसमा पनि टाइम्स 3 गऱ्यो भने 24। यसरी 24 बनेको हुन्छ नि त। जस्तै ल अब जस्तै म कतिको कुरा गर्छु भन्दा ल 144 को कुरा गरौँ। 144 कसरी बनेको हुन्छ, यसको फ्याक्टरहरू के के हो त भन्दाखेरि यो चाहिँ 2ले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ? 72 हुन्छ। यसलाई फेरि 2ले डिभाइड गर्नुपर्दा 36 हुन्छ। फेरि 2ले डिभाइड गर्नु पर्दाखेरि चाहिँ यो 18 हुन्छ। यसलाई फेरि पनि 2ले डिभाइड गर्नु पर्दाखेरि चाहिँ यो 9 हुन्छ। अनि यसलाई 3ले डिभाइड गर्दाखेरि 3 हुन्छ र 3 1 हुन्छ। यसरी हाम्रो यसको फ्याक्टर चाहिँ के के हुँदो रहेछ त? के के हुँदो रहेछ त? 144 के के मिलेर बनेको हुन्छ त? एउटा 2, अनि फेरि अर्को 2, अनि अर्को 2, अनि अर्को 2, अनि 3, अनि 3, यति मिलेर एउटा 144 बनेको हुँदो रहेछ भन्ने। यसरी चाहिँ हामीले फ्याक्टरहरू पत्ता लगाउन सकिन्छ र फ्याक्टर भनेको कन्सेप्ट पनि यही हो है। हामीले फ्याक्टरको कुरा भर्खर गऱ्यौँ। अब त्यसो भए यो नम्बरको फ्याक्टरहरू के के रहेछ त? के के रहेछ त? मल्टिप्लाइड पार्टहरू हेर्नुहोस् है, भन्नाले मल्टिप्लिकेसन भएको भागलाई हेर्नुपर्दा यो पुरै भनेको त x plus 5 multiplied by x plus 6 जस्तो हो, यस्तो हो होइन। अब भनेपछि यसलाई हामीले कसरी लेख्न सकिन्छ त? यसको फ्याक्टरहरू, factors are this and this, यति नै भनेर लेख्दा हुन्छ। यसै गरी अर्को यसको फ्याक्टरहरूको कुरा गर्नुपर्दा एक्स प्लस 5 र एक्स प्लस 4। अब एचसिएफ कसरी लिन सकिन्छ त हामीले भनेर भन्नुहुन्छ भने एचसिएफ भनेको चाहिँ कमन भएको फ्याक्टरहरू भनेको यो दुइटा र यो दुइटा हो नि त, कमन भएको फ्याक्टर र तिनीहरूको मल्टिप्लिकेसन। अब यहाँ कमन फ्याक्टर कुन छ त हेर्नुहोस् त, यहाँ र यहाँमा कमन फ्याक्टर यो एक्स प्लस 5 र यो एक्स प्लस 5 कमन देखिन्छ नि, हो कमन भागलाई हामीले नोट गऱ्यौँ। अब अरू त केही पनि कमन छैन, छैन, छैन। त्यसो भएपछि यही हो हाम्रो के हो त? एचसिएफ हो। ल एचसिएफ भयो है। यसरी हामीले एचसिएफ फाइन्ड गर्ने गरिन्छ। भन्नुको अर्थ पहिला चाहिँ यो फ्याक्टरहरू निकालिन्छ, फ्याक्टरहरू निकालिसके पछाडि त्यसलाई चाहिँ कमन फ्याक्टरहरू नोट गरिन्छ र त्यसरी नै हामीले एचसिएफ निकालिन्छ है। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन चाहिँ कसरी हेर्छौँ भन्दा यस्तो क्वेसन हेर्छौँ जहाँ चाहिँ फ्याक्टराइज गर्नुपर्ने हुन्छ, त्यस्तो खालको क्वेसन हेर्छौँ है। ल जस्तै ल यसको चाहिँ एचसिएफ झिक्नु पर्यो। के हुन्छ होला एचसिएफ भनेर भन्दाखेरि सुरुमा के गरिन्छ हामीले यसमा फर्स्ट एक्सप्रेसन निकालिन्छ। फर्स्ट एक्सप्रेसन भनेको x to the power 4 plus 4 हुन्छ है। अब यो भइसके पछाडि यसको फर्मुला थाहा छ तपाईँहरूलाई, एक्स टु, अब यो चाहिँ कस्तो फर्ममा छ भनेर भन्नुहुन्छ भने यो भनेको चाहिँ यस्तो छ क्या, हेर्नुहोस् है, is equals to x to the power 4 plus 2 to the power 2 छ यसको भ्यालु। यो भनेको के हो त? एक्स स्क्वायरको पनि होल स्क्वायर प्लस 2 स्क्वायर जस्तो हो। अब हेर्नुहोस् है, यो चाहिँ कस्तो फर्ममा आयो त? बिचमा प्लस छ, यहाँ नि स्क्वायर छ, यहाँ नि स्क्वायर छ, भनेपछि यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा त देख्न सकिन्छ नि त, जहाँ चाहिँ ए भनेको एक्स स्क्वायर हो, एक्स स्क्वायरको पनि यतिको पनि होल स्क्वायर हो नि त यो त। त्यसो भएर ए भनेको यो भयो, बी भनेको यति भाग के, हेर यो भागलाई हामीले बी भन्न सकिन्छ, अनि बी भनेको 2 भयो, अनि यो दुइटालाई चाहिँ अब यो फर्ममा लेख्न सकिन्छ हामीले, योलाई चाहिँ त्यो फर्ममा लेख्न सकिन्छ। त्यो फर्ममा लेख्न सकिसके पछाडि अब हामीले फर्मुला थाहा छ तपाईँहरूलाई, के हुन्छ फर्मुला थाहा छैन भने म भन्छु है। यस्तो हुन्छ कि यसको फर्मुला चाहिँ एक्स, यसको फर्मुला चाहिँ के हुन्छ भन्दा A square plus B square भनेको चाहिँ सधैँ कति हुन्छ, मैले पहिले पनि हिजो पनि कुरा गरेको थिएँ। A square plus बी स्क्वायर भन्नुको अर्थ चाहिँ सधैँ a plus b whole square minus 2ab अथवा a plus b whole square होइन a minus b whole square plus 2ab भनेर भन्न सकिन्छ। तर अब यहाँ त हामी त प्लसवालामा काम गर्दैछौँ नि त। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिरसँग म्याच खुवाउनुपर्छ क्या हामीले। यहाँनिरसँग म्याच खुवाउने क्रममा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि त्यहाँनिरसँग म्याच खुवाउनको लागि चाहिँ यहाँनिर एक ठाउँमा नेगेटिभ छ नि त, यस्तो यस्तो टर्ममा नेगेटिभ छ नि त, त्यसो भएर हामीले चाहिँ यहाँनिर यहाँपट्टि नेगेटिभ भएको एउटा भ्यालु चुज गरिन्छ है। यहाँनिर एउटा टर्ममा नेगेटिभ छ नि त, त्यसैले हो है यो गर्ने, किनकि त्यहाँनिर एउटा भ्यालु नेगेटिभ ल्याउनु पर्ने हुन्छ, त्यसैले है। अब यसलाई हामीले कसरी लेख्छौँ त, लेख्दाखेरि एक्स स्क्वायर, अब यसको त होल स्क्वायर हो, अब यो एक्स स्क्वायर प्लस टूको whole square minus 2 times x square times 2 यस्तो लेखिन्छ है। अब यो फर्मुला लगाएको है यहाँनिर ल्याएर, फर्मुला लगाइसके पछाडि अर्को हामीले के गर्नुपर्छ त भनेर भन्दाखेरि अब यो भनेको फेरि कस्तो सजो देखिन्छ ल हेर्नुहोस् त, एक्स स्क्वायर प्लस टूको whole square minus 2 times 2 भनेको टू स्क्वायर लेख्न पाइयो डट एक्स स्क्वायर। यो भनेको फेरि एक्स स्क्वायर प्लस टूको होल स्क्वायर माइनस टू र एक्सको टू एक्सको होल स्क्वायर। अब यो फेरि कस्तो फर्ममा आयो त हेर्नुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, जुन भनेको x square plus 2 whole square minus 2 x जस्तो फर्ममा छ। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ त, यसको फर्मुला के हो त, a plus b a minus b हो। त्यसो भएपछि x square plus 2 plus 2 x भयो एउटा, एउटा चाहिँ x square plus 2 minus 2 x भयो। यहाँभन्दा बढी हामीले के गर्न सकिन्छ त, यसलाई फ्याक्टराइज गर्न सकिँदैन नि होइन। त्यसो भएपछि हामी अर्को एक्सप्रेसनमा जान्छौँ, सेकेन्ड एक्सप्रेसन भनेर भनेको हुन्छ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीले के गर्छौँ भन्दा 3 x square minus 6 x plus 6 भयो। अब यहाँनिर चाहिँ हामीले थ्री कमन लिन पाइन्छ, यहाँ पनि थ्रीले कमन लिन पाइन्छ, यहाँ पनि थ्री कमन, यहाँ पनि थ्री कमन। कमन लिँदाखेरि यहाँ एक्स स्क्वायर हुन्छ, यहाँ टु एक्स हुन्छ। अब यो भाग रह्यो, अरू केही गर्न सकिन्छ त सकिँदैन नि। भने पछाडि अब फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन चाहिँ यो भयो, फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसन यो भयो। यहाँबाट अब एचसिएफ लिने बेलामा के गरिन्छ त, कमन फ्याक्टरलाई सेलेक्ट गरिन्छ। कमन फ्याक्टर के के छ, प्लस टूवाला माइनस, भनेपछि यो भाग चाहिँ, यो येल्लोवाला भाग चाहिँ कमन भाग रहेछ, येल्लोवाला भाग चाहिँ कमन भाग रहेछ। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ, दियर फोर ल सकियो है। केही गाह्रो रहेछ त? यस्तै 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 हो क्या यो एचसिएफ एलसिएम भनेको, एकदम सजिलोसँग गर्न सकिन्छ क्या। बस फ्याक्टराइज फर्मुला कहाँनिर चलाउने, कसरी चलाउने यति थाहा भयो भने मजाले सकिन्छ है। अब चाहिँ हामी सरी ल अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन हेर्दाखेरि चाहिँ हामी यस्तै खालको क्वेसन गर्छौँ, सजिलो, सजिलो भन्दा पनि फर्मुला लगाए ठ्याक्कै एन्सर आउने खालको है। ल जस्तै म अर्को क्वेसन लेख्छु। अर्को क्वेसनमा चाहिँ के लेख्छु भन्नुहुन्छ भने, यो क्वेसन चाहिँ कस्तो छ भन्नुहुन्छ भने x to the power 4 plus x square plus 1 and x square minus x plus 1, यसको एचसिएफ निकाल्ने। यो दुइटाको कसरी निकाल्ने होला त? एचसिएफ निकाल्नको लागि चाहिँ हामीले के गर्ने गर्छौँ भन्नुहुन्छ भने, फर्स्ट एक्सप्रेसन भयो। फर्स्ट एक्सप्रेसनमा चाहिँ हामीले के गर्छौँ, फर्स्ट एक्सप्रेसनमा यो फर्स्ट एक्सप्रेसनको फ्याक्टराइज गर्छौँ। भन्नुको अर्थ सुरुमा x to the power 4 plus x square plus 1 लेख्छौँ। अब योलाई हामीले के गर्न सकिन्छ त भनेर हेर्छौँ है। फ्याक्टराइज गर्ने बेला के के गर्न सकिन्छ, यसलाई चाहिँ मैले यस्तो लेख्न सक्छु। अब यसलाई त केही हेर्दाखेरि त केही गर्न सकिन्छ जस्तो देखिँदैन है। त्यसो भएर चाहिँ हामीले यसलाई के को फर्ममा लग्छौँ भनेर भन्दाखेरि चाहिँ, यस्तो फर्ममा लग्छौँ। हेर्नुहोस् है, के गर्न मिल्छ यसलाई, यहाँनिर 1 छ नि होइन, जस्तै अब यसलाई चाहिँ मैले कस्तो फर्ममा लग्छु भन्दा हेर्नुहोस् है, इजिकल्स टु एक्स स्क्वायरको पनि होल स्क्वायर हो नि त यो भनेको त, प्लस यो भनेको एक्स स्क्वायर नै हो, प्लस यहाँनिर 1 नै छ। अब यसलाई हामीले के गर्न सकिन्छ, म यसलाई कस्तो फर्ममा लग्छु भनेर हेर्नुहोस् है। अब यसलाई चाहिँ मैले अब यस्तो फर्ममा लग्छु क्या, एक्स स्क्वायर प्लस 1को होल स्क्वायरको फर्ममा लग्छु क्या होइन, किनकि यहाँ 1 छ, यहाँ एक्स स्क्वायरको पनि स्क्वायर पनि छ, भनेपछि यसको भनेको के हो, एक्स स्क्वायर प्लस ए सरी यो भनेको चाहिँ कस्तो हुन्छ, एक्स टु the power 4 भयो भन्नुको अर्थ एक्स स्क्वायरको पनि whole square plus 2 times x square dot 1 plus 1को square हुन्छ नि त। यो भनेको x to the power 4 plus 2 x square plus 1 1 जस्तो हो। हामीसँग हेर्नुहोस् है, x to the power 4 छ, एक्स टु the power 4 हामीसँग छँदैछ, यो पनि छ। अब यो बनाउनु छ हामीलाई, यो हामीले कसरी बनाउन सकिन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई? ए अब हामीसँग चाहिँ फेरि एक्स स्क्वायर एक्स स्क्वायर मात्रै छ, अब यो चाहिँ हामीलाई चाहिने हो भनेपछि टु एक्स स्क्वायर चाहिने हो, हामीसँग एक्स स्क्वायर छ। अब हामीले यस्तो लेख्न सकिन्छ, सुरुमा चाहिँ यसलाई चाहिँ यति भागलाई यो फर्ममा चेन्ज गर्ने, यो फर्ममा लगिदिने, अनि यहाँबाट चाहिँ टु एक्स हेर्नुहोस् है, टु एक्स स्क्वायरबाट एक्स स्क्वायर घटाइदिने के, यो घटाइदिँदाखेरि के भन्छ हेर्नुहोस् त, टु एक्स स्क्वायरबाट एक्स स्क्वायर घटाउँदा एक्स स्क्वायर नै मात्रै बाँकी रहन्छ नि, त्यही कन्सेप्टलाई लगाउँछौँ है हामीले। ल अब हेर्नुहोस् है, हामीले यहाँ लेख्दाखेरि चाहिँ हेर्नुहोस् त, एक्स स्क्वायर प्लस 1को होल स्क्वायर गर्छौँ, एक्स स्क्वायर प्लस 1को होल स्क्वायर भनेको x to the power 4 dot 2 x square plus 1 थियो। अब हामीसँग यहाँनिर 1 हुनुपर्थ्यो भनेपछि हामीले 2 आइसक्यो, यहीँनिर इन्क्लुड भइसक्यो नि त, यो टु एक्स त यहीँनिर आइसक्यो। अब टु एक्सलाई एक्स कसरी बनाउन सकिन्छ, टु एक्स स्क्वायरमा माइनस एक्स स्क्वायर गऱ्यो भने त एक्स स्क्वायर आउँछ, यति मात्रै बाँकी रहन्छ। र हाम्रो पनि एक्स स्क्वायर मात्रै थियो पहिला, भनेपछि माइनस गर्नुपर्ने रहेछ, माइनस एक्स स्क्वायर। अब हेर्नुहोस् त फेरि यहाँनिर पनि टु छ, यहाँनिर पनि हेर्नुहोस् है, यहाँनिर पनि टू छ, यहाँनिर पनि टू छ, दुवैतिर टू भयो भने चाहिँ हामीले के गर्न सकिन्छ त, हामीले यसलाई के को फर्ममा लग्न सकिन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, यहाँ माइनस छ, यहाँ टू छ, यहाँ टू छ, भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b हो। भनेपछि पहिला a x square plus 1 plus b plus b भनेको एक्स हो, अनि यतापट्टि x square plus 1 minus x यति भयो। यो चाहिँ हाम्रो सुरुको कुरा भयो है, फर्स्ट एक्सप्रेसनको। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ सेकेन्ड एक्सप्रेसनमा यति मात्रै रहेछ, यसलाई त हामीले केही पनि गर्न सकिँदैन, यो त फिक्स्ड चिज हो। अब यसको फ्याक्टराइजेसन पनि हुँदैन क्या, त्यसो भएपछि फ्याक्टराइजेसन छैन। अनि यहाँनिर चाहिँ यो छ, यहाँ पनि त्यही भाग छ, दुईवटा त एउटै छ नि त, कमन चिज छ नि त। Therefore HCF is equals to common भागलाई लेख्ने। यही हो हाम्रो एचसिएफ, सकियो है। ल एचसिएफ निकाल्न केही नि गाह्रो रहन्छ नि त होइन, हल्का लोजिक बुझ्यो भने सकिन्छ, केही गाह्रो हुँदैन, मजाले गर्दा हुन्छ, त्यस्तो आत्तिनु पर्ने केही नि हुँदैन क्या यो एक्जामहरूमा। देख्दाखेरि चाहिँ के के नै गाह्रो होला जस्तो लाग्छ है, तर गर्दै गएपछि फिल हुन्छ क्या, हेत्तेरी यस्तो सजिलो पनि मलाई गाह्रो लाग्थ्यो पहिला भने जस्तो लाग्छ। यस्तो गाह्रो मान्नु पर्दैन केही कुरामा है, मजाले सल्भ गर्ने हो। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को क्वेसन पनि यस्तै इजी नै हुन्छ, त्यसलाई चाहिँ म हजुरहरूलाई देखाउँछु है। यस्तै इजी हल्का लोजिक लगाउनु पर्ने खालको क्वेसनहरू देखाउँछु म। के झ्याउ लागेको हो र क्वेसन सल्भ गर्दाखेरि? क्वेसन सल्भ गर्दाखेरि झ्याउ लागेको हो भने चाहिँ मजाले एकचोटि डुलेर आउँदा हुन्छ, बाहिरतिर घुमेर आउँदा हुन्छ है। घुमेर आउनुहोस्, पानी पिउनुहोस्, पानी पियो भने पनि रिफ्रेस भइन्छ। अनि झ्याउ लागेको हो कि फेरि कन्टिन्यू गर्ने हो?
ल कन्टिन्यू गरौँ, एक दुईवटा क्वेसन त गर्नुपर्छ नि। दिनको केही नभए नि लोजिक बुझ्दै बुझ्दै गरेर अलिकति एक घन्टा जति मात्रै दियो भने पनि दिनको एउटा टपिक खाइयो भने पनि मजाले गर्न सकिन्छ होइन, केही गाह्रो हुँदैन। त्यही भएर चाहिँ हामी अर्को टपिक चाहिँ सुरु गर्छौँ। अर्को टपिकमा चाहिँ हाम्रो टपिक भन्दा पनि अर्को क्वेसन, अर्को टाइपको क्वेसन, टाइप अफ क्वेसन चाहिँ म हजुरहरूलाई सल्भ गरेर देखाउँछु। त्यसलाई हेर्नुहोस् है। क्वेसन चाहिँ के छ भन्नुहुन्छ भने, ल फ्याक्टराइजेसन गरिसके पछाडि चाहिँ अनि फ्याक्टराइजेसनमा पर्फेक्ट भइसके पछाडि चाहिँ यो क्वेसन गर्नुपर्छ है। पहिला फ्याक्टराइजेसन राम्रोसँग जानेको हुनुपर्छ। अब यो दुइटाको एचसिएफ निकाल्नुपर्ने छ। एचसिएफ कसरी निस्किन्छ होला त भनेर भन्नुपर्दाखेरि पहिला सुरुमा हामीले फर्स्ट टर्महरू निकाल्ने गर्छौँ, फर्स्ट एक्सप्रेसनको फ्याक्टरहरू। त्यो भनेको चाहिँ के के हुन्छ? फर्स्ट एक्सप्रेसन भनेको चाहिँ 4x square minus 9y square भनेर भनेको छ। सरी, फ्लोमा जाँदा जाँदा तल क्वेसन हेरेछु क्या मैले। 12x to the power 4 minus 27x square y square भनेर भनेको छ। अब यसलाई कसरी फ्याक्टराइज गर्न सकिन्छ होला ल हेर्नुहोस् त। अब पहिला सुरुमा यसको फ्याक्टरहरू म एकदम इजी मेथडबाट सिकाउँछु है। यसको फ्याक्टरहरू कसरी नोट गर्न सकिन्छ? 12 भनेको के हो? 12 भनेको हेर्नुहोस् त, 2 6 जा 2 3 जा यस्तो रहेछ। भनेपछि 3 टाइम्स 2 टाइम्स 2 भनेको 12 हो, times x times x times x times x, x to the power 4 भनेको यही हो त, हो नि होइन? यसमा माइनस 27, ए सरी 27 भनेको कति हो त? 3 9 जा 3 3 जा, भनेपछि 27 भनेको कति रहेछ त? 3 टाइम्स 3 टाइम्स 3 गर्नु पर्यो, टाइम्स एक्स स्क्वायर भनेको यो भयो, टाइम्स वाइ स्क्वायर भनेको यो भयो। ल यस्तो रहेछ होइन। हामीले अब यसलाई फर्दर फ्याक्टराइज चाहिँ कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने कमन कुराहरू लिनु पर्यो। कमन कुराहरू लिँदाखेरि चाहिँ यहाँनिर 3 रहेछ, सरी यहाँ 3 छ, यहाँ पनि 3 छ, एउटा 3 लेख्ने, टाइम्स यहाँ 2 छ, यहाँ छैन, यहाँ 2 छ, यहाँ छैन, यहाँ एक्स छ, यहाँ पनि एक्स छ, एक्स टाइम्स यहाँ एक्स छ, यहाँ पनि एक्स छ, एक्स टाइम्स यहाँनिर यो एक्स छ, यहाँ त छैन, यहाँ नि छैन, वाइ छैन, वाइ छैन, भनेपछि यो मल्टिप्लिकेसन हटाइदिउँ। अब ब्राकेटभित्र अब अघिबाट हामीले यो 3 लिइसक्यौँ है, 3 लिइसकियो, 2 लिन पाएको थिएन, 2लाई यता लेख्ने, अनि यहाँ यो 2 पनि यता अगाडि लेख्न पाइएको थिएन, त्यही भएर यहाँ पनि 2 लेख्ने। यो एक्स यहाँ लेखियो, यो यहाँ लेखियो, अब योलाई उता लेख्न पाएको थिएन, यहाँ लेख्ने, टाइम्स एक्स यहाँ लेख्ने, सरी एक्स माइनस, अब यो 3 हामीले अगाडि नै लेखिसक्यौँ, यहाँ थिएर यो 3 अगाडि लेखेको छैन, 3, यो 3 नै अगाडि लेखेको छैन, 3, यो एक्स यहाँ लेख्यौँ, यो एक्स यहाँ लेख्यौँ, तर वाइ त लेखेको छैन, वाइ। ल यस्तो हुन्छ है। ल हेर्नुहोस् है, अब कमन भागहरूलाई हामीले नोट गरिसके पछाडि हामीले के गर्न सकिन्छ त? तलपट्टि लेख्नु पऱ्यो नि होइन। तलपट्टि लेख्दाखेरि चाहिँ 3 times x times x equals to 3x square times 2 times 2 equals to 4 x times x equals to x square minus 3 times 3 equals to 9 y square, यस्तो हुँदो रहेछ यसको फ्याक्टराइज गर्दाखेरि। ल फर्स्ट टर्म हामीले निकालिसकेका छौँ र फर्स्ट टर्ममा अझै निस्केको छैन, अझै यहाँनिर फर्दर फ्याक्टराइज गर्न सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि 4 भनेको कति हो ल भन्नुहोस् त। 4 भनेको 4 is equals to 2 times 2 हो, 2 को स्क्वायर। त्यसै गरी 9 भनेको 3 टाइम्स 3 हो, 3 को स्क्वायर। यति भइसके पछाडि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ 3x square common छ, 4x square भनेको 2 र एक्सको होल स्क्वायर भनेर भन्न पाइन्छ, किन भन्दा 2 भनेको 2 स्क्वायर हो, माइनस 9 भनेको 3 टाइम्स 3 3 को स्क्वायर, 3 वाईको होल स्क्वायर भयो, बाहिर ब्राकेट 3x square. अब हेर्नुहोस् है, यहाँनिर दुईवटा त यो ग्रिन पोइन्टमा हेर्नु है, दुइटै स्क्वायरमा छ नि त यहाँनिर, अनि बिचमा माइनस छ नि त। त्यसो भएपछि हामीले यसलाई के भन्न पाइन्छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा रहेछ भनेर भन्न पाइन्छ नि। यो भनेको ए प्लस बी अनि ए माइनस बी हो नि त। भनेपछि हामीले के लेख्न पाइयो त? फर्स्टको चाहिँ फ्याक्टराइजेसन सकियो। अब हामी सेकेन्डको फ्याक्टराइजेसन हेर्छौँ। सेकेन्ड एक्सप्रेसनको। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने 2x square minus xy minus 3y छ है। अब यसलाई चाहिँ हामीले फेरि माथिको जस्तो नै फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्दाखेरि कसरी गरिन्छ त? पहिला सुरुमा 2 टाइम्स एक्स टाइम्स एक्स हो यो भनेको। म एकदम इजी वेमा गइरहेको छु है। अब यहाँनिर के गर्न सकिन्छ होला त? ल भन्नुहोस् त। सबैबाट एक्स कमन लिन सकिन्छ। X x x minus y यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा सुरुमा यो कमन लिन भन्दा पनि अर्को एउटा काम गरौँ। अब हामीले यसलाई चाहिँ कस्तो फर्ममा लग्छौँ भनेर भन्दाखेरि चाहिँ 2x यहाँ नेगेटिभमा छ नि त चिज माइनस 3y। अब हामीले यसलाई यस्तो फर्ममा ल्याउने प्रयास गर्छौँ। यो चाहिँ कसरी गर्न सकिन्छ भनेर भन्नुहुन्छ भने हाम्रो 2x minus 3y छ नि, त्यसलाई चाहिँ माइनस एक्सवाईलाई चाहिँ हामीले फेरबदल गर्छौँ है। 2x square minus xy minus 3y छ नि, यो माइनस एक्सवाई भनेको यस्तो लेख्न सकिन्छ हामीले, माइनस 3y plus 2xy यस्तो लेख्न सकिन्छ। हेर्नुहोस् है, यहाँनिर माइनस 3y xy plus 2xy भनेको के हो त? एक्सवाई चाहिँ कमन 2 माइनस 3 हो, जुन भनेको चाहिँ एक्सवाई कमन माइनस 1 हो, जुन भनेको चाहिँ माइनस एक्सवाई हो। भनेपछि हामीले यस्तो लेख्न पाइन्छ नि एक्सवाईको ठाउँमा, लेखौँ है। ल, यति भइसके पछाडि हामीले अब के गर्न सकिन्छ त? यसलाई फर्दर फ्याक्टराइज गर्दाखेरि चाहिँ फर्दर फ्याक्टराइजेसन कसरी गर्न सकिन्छ त? ल भन्नुहोस् त। अब यसलाई दुईवटा टर्ममा फ्याक्टराइज गर्न सकिन्छ क्या हामीले। कसरी? यहाँनिरबाट एक्स कमन लियो, यतिबाट एक्स कमन लिँदाखेरि कसरी कमन हुन्छ? 2x minus 3y भएर। त्यसै गरी यहाँनिरबाट दुईवटा why common Leo, plus why common लिँदाखेरि 2x minus 3 y y y y y y 3y, क्वेसनमा गलत भएछ नि त, 2x minus 3y square, यहाँनिर वाइ गइसक्यो, यहाँ यो बाँकी रह्यो। अब कमन यहाँबाट पनि कमन भएको भागले हामीले लेख्छौँ 2x minus 3yलाई यहाँ लेख्छौँ, अनि यो एक्स छ यतापट्टि, यहाँ वाइ छ, प्लस why गऱ्यौँ। भनेपछि सेकेन्ड एक्सप्रेसनको ऊहरू फ्याक्टरहरू यो र यो रहेछ, यो दुइटा फ्याक्टरहरू। अब यो दुइटा फ्याक्टरहरूलाई हामीले कसरी कमन एचएफ कसरी झिक्छौँ त? एचएफ इजिकल्स टु यहाँबाट र यहाँबाट कमन आएको भाग भनेको त यो ग्रिन भागलाई हेर्नुहोस् है, यति भाग र यति भाग चाहिँ कमन आएको भाग हो नि त। यसलाई हामीले कसरी लेख्न सकिन्छ? 2x minus 3y र 2x minus, sorry, common आएको भागलाई हामीले नोट गरिसक्यौँ, अरू भाग कुनै पनि कमन छैन, यसमा पनि छैन, यसमा पनि छैन। त्यसो भएपछि हामीले के भन्न सकिन्छ त? Therefore HCF of the given expressions is this भनेर लेखियो, सकियो। केही गाह्रो रहेछ त? सजिलै गर्न सकिन्छ नि है, गाह्रो केही पनि हुँदैन। हामीलाई गाह्रो फिल हुने मात्रै हो क्या, गाह्रो भन्ने चिज त संसारमा खासै एक्जिस्ट गर्दैन होला हौ। यो प्र्याक्टिस गर्दै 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 गए पछाडि आफै आउँछ।
यो थियो हाम्रो फ्याक्टराइजेसन गरेर एचसिएफ लिने तरिका। यो चाहिँ बेस बिल्डअपको लागि मात्रै थियो। क्वेसन ठ्याक्कै यस्तै आउँछ भनेर भन्न सकिँदैन है। यो लङ क्वेसन एन्सरमा चाहिँ अलिकति यो डिफ्रेन्ट आउँछ। यस्तो यो खालको दुइटा अनि यस्तो यस्तो खालको लोजिक लगाउने चाहिँ यो वार्मअप मात्रै थियो है आजको लागि। यति भन्दै आजको भिडियोदेखि म बिदा लिन चाहन्छु। हामी नेपाल अनलाइन स्कुलबाट हो है। केही पनि प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि नम्बर चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, छैन भने पनि म लेखिदिइ नै हाल्छु। कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई मजाले, any time, anywhere, any hour है। 9849595895मा कन्ट्याक्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ है। अनि हामी चाहिँ तपाईँहरूको प्रब्लमको सोलुसन दिनेछौँ। एसएलसी मात्रै नभइकन हरेक लेभलको हामीले गर्न सक्छौँ। हामी चाहिँ यो नेपाल अनलाइन स्कुल चाहिँ totally IT based new learning platform हो है। यो चाहिँ नेपालमा वान एन्ड ओन्ली नै हो भन्नुपर्दाखेरि। IT based learning platform, free, एकदम फ्री छौँ हामी। फ्रीमा हामी नन प्रफिट कम्युनिटीमा छौँ है। हामीलाई त्यस्तो लाइक्स र भ्युजको चाहिँ खासै मतलब हुँदैन। हामीले लाइक भ्यूको लागि यो काम गर्दै पनि छैनौँ, किन भन्दाखेरि यो चाहिँ नेपाल एजुकेटेड बनाउनको लागि मात्रै गरिएको हो है। र यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु।